आज फ्राइडे, क्यालगरीमा घाम लगाइरहेछ र मैले भर्खरै नेपालको 50वटा जुन लघु वित्तहरू छ त्यसको फाइनेन्सियल एनालाइसिस गरेर भर्खरै सिद्ध्याएको छ। र यदि तपाईँले लघु वित्तहरूतिर इन्भेस्टमेन्ट गर्नुभएको छैन अहिले भनेदेखि चाहिँ यो सेक्टरतिर नगएको राम्रो। अब गरिसक्नु भएको छ बुझेर भनेदेखि तपाईँले राम्रै गर्नुभएको होला, तर कोही मान्छेहरूले गर्नुभएको छैन भनेदेखि चाहिँ अहिले लघु वित्ततिर नगएको राम्रो। किनभनेदेखि पाँच सातवटा बाहेक, पाँच सातवटा राम्रो छ, धेरै ठिक ठिकै छ र आधीभन्दा जस्तो चाहिँ खासै राम्रो छैन। त्यो भएर चाहिँ तपाईँले गर्नुभएको छैन भने चाहिँ अहिले लघुवित्तभन्दा अरू सेक्टरहरूतिर गएको राम्रो। र मैले पाँचवटा सबभन्दा नराम्रो, हुन त अलिकता धेरै नराम्रो अरू पनि छन्, तर सबभन्दा नराम्रो चाँडै नै डुब्न सक्ने जस्तो जुन पाँचवटा लघुवित्तको मैले लिस्ट बनाएको छु, त्यो लिस्ट तपाईँलाई चाहिन्छ भनेदेखि कमेन्ट गर्नु पर्दैन, सिधै मलाई म्यासेज पठाउनुहोला। म्यासेज पठाउनु, म तपाईँलाई त्यो लिस्ट पठाइदिनेछु। Thank you.